सामग्रीहरू चाहिँ सबै पाउन सकियो यहाँ।
हजुर सर, यहाँ अब फर्निचर आइटममा बेड होइन, वार्डरोब, डाइनिङहरू भयो, सेन्टर टेबलहरू छ होइन।
हजुर, वार्डरोब पनि भयो। हजुर,
सम्पूर्ण घरायसी फर्निचरका सामानहरू भनौँ न।
फर्निचरका सामग्रीहरू।
हजुर
हेलो साथी मित्रहरू, स्वागत छ आजको नयाँ भ्लगमा। र म चाहिँ आज भ्लगमा विशेष गरेर के छ भन्दाखेरि आज के छ भने ठ्याक्कै मलाई एउटा इन्भाइटेसन आएको छ। यो इन्भाइटेसन भनेको चाहिँ ग्रान्ड ओपनिङ है सेरेमनी है, ग्रान्ड ओपनिङ सेरेमनी छ आज चाहिँ। यो प्रोग्राममा केहीछिन म जानुपर्ने छ। यो चाहिँ तपाईँको रक्षा फर्निचर एन्ड डेकोर है, अनि त्यसको साथसाथै हिमाङ खाजाघर भनेर लेखेको छ यसमा। अब यो चाहिँ के को कार्ड भन्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै यो मैले जुन घर बनाएको छ, यो घरमा चाहिँ जुन डेकोरेसन गरेको चाहिँ भित्र जति पनि देख्दै हुनुहुन्छ, यो चाहिँ यो फर्निचरले गरेको, मतलब कि रक्षा फर्निचरले गरेको, यो रक्षा फर्निचर एन्ड डेकोरले गरिदिएको। सो यो रक्षा फर्निचर एन्ड डेकोरले चाहिँ नयाँ एउटा ब्रान्च, मतलब कि एउटा पसल खोल्दैछ। त्यो पसलमा चाहिँ के भन्दाखेरि चाहिँ उसले प्रोडक्ट गरेका यी सामानहरू, मतलब कि यो चेयर भयो, यस्तो समथिङ धेरै खालका धेरै किसिमका चाहिँ फर्निचरिङ सामानहरू चाहिँ त्यहाँ बनाउने गर्दछ। त्यो सेल गर्ने एउटा सोरुम जस्तै खोलेको छ। त्यो चाहिँ आज ओपनिङ हुँदैछ। त्यो ओपनिङमा चाहिँ मलाई पनि इन्भाइट गर्नुभएको छ। सो यो इन्भाइटलाई चाहिँ म आज एटेन्ड गर्न जाँदैछु। त्यो अब 10 बजेदेखि भन्ने कुरा छ, अब म 10 पनि बज्नु लाग्यो, अब जानु पनि पर्नेछ। सो आज 31 गते नेपाली है। सो आज प्रोग्राम हुँदैछ, अब त्यहाँ जाउँ, कसरी ओपनिङमा कसरी एटेन्ड हुने के हो। म अहिलेसम्म त्यस्तो प्रोग्रामहरूमा गएको पनि छैन होइन। सो ठिकै छ, केही छैन, जाने हो अनि के के गर्ने हो। अब एउटा खदा सदा लगाउने र हल्का एक दुईवटा भिडियो चाहिँ प्रमोसनसँग रिलेटेड भिडियोहरू चाहिँ बनाइदिन्छु। सो म अब चाहिँ सिधै लाग्छु त्यहाँतिर। भन्दा पनि म पहिला लुगाहरू लाउँछु, अहिले तयार भएको छैन नि त। अब बिहान उठेदेखि यस्तै छ, अब यत्तिकै भइरहेको छ। अब लुगा फाटा लाउने अनि टक्क पारेर जाने। ओके, रेडी भयो है। यत्तिकै भएपछि त पत्याउँछ होला नि त, अब नत्र झुसेमुसी हुन्छ। अब बाटोमा हिँड्दाखेरि झुसीमुसी भइहालिन्छ होइन। अब हेरौँ कसरी हुन्छ। म त्यहाँ जान्छु, त्यहाँ प्रोग्राम भाइसँग जाने, बाइकबाट जानुपर्छ यहाँबाट चट्ट। अब के के प्रोग्राम हुन्छ, म त पहिलोचोटि जाँदैछु, थाहै पो छैन कि त्यस्तो छ। त अब हेर्दै गरौँ के के हुन्छ। ल, हाम्रो ओनरको लागि चाहिँ अब यो नदेखाइकन लाने। यो कहाँ भन्नुहुन्छ भने फाल्गुनन्द चोक है। हामी अब यहाँदेखि धेरै टाढा त छैन, यसको तल्लोपट्टि हो जाने। पसल ओपनिङ छ अहिले 10 बजी भन्ने भइरहेको थियो, अहिले 10:30 हुनु लागिसक्यो। अब त्यहाँ गएर चाहिँ खदा ओढाइदिने। ओके, आइज पुग्यो। धेरैजना भेला त भइसक्नु भएको रहेछ होइन। सायद यहाँ रक्षा फर्निचर एन्ड डेकोर भनेर लेखेको छ। नयाँ ओपनिङ भएको नि त। नयाँ ओपनिङ भएपछि त यहाँ मलाई पनि इन्भाइट भएपछि त आउनु पऱ्यो। यहाँ थुप्रैजना भेला हुनुभएको रहेछ। अब हामी भित्र छिरौँ। हुन्छ, यता कता अँधेरो हुन्छ कि हो? अहिले रक्षा फर्निचरमा म आइपुगिसकेको छु। रक्षा फर्निचरको यो चाहिँ कस्तो ओपनिङ भनौँ ठ्याक्कै सर?
सर, आज औपचारिकता ग्रान्ड ओपनिङै हो।
ग्रान्ड ओपनिङ, नयाँ भनौँ न, एउटा नयाँ सोरुम ओपनिङ भएको छ। अब नयाँ ओपनिङ भएको अवसरमा चाहिँ म पनि आज मलाई पनि इन्भाइट भएको थियो, अनि त्यही भएर म पनि यहाँ ठ्याक्कै आइपुगेँ। अब सबैभन्दा पहिलो कुरा चाहिँ अब यहाँ सबैभन्दा अगाडि चाहिँ म अलिकति यो कुरालाई अगाडि बढाएँ। अब मैले अरू केही पनि ल्याएर चाहिँ आएन, यो चाहिँ नर्मल सरलाई है।
हस् हस् हस्
ल, thank you. Okay है, फर्निचरको सामग्रीहरू चाहिँ सबै पाउन सकियो यहाँ।
हजुर सर, यहाँ अब फर्निचर आइटममा बेड होइन, वार्डरोब, डाइनिङहरू भयो, सेन्टर टेबलहरू छ होइन।
हजुर, वार्डरोब पनि भयो। हजुर,
सम्पूर्ण घरायसी फर्निचरका सामानहरू भनौँ न।
फर्निचरका सामग्रीहरू।
हजुर
अब त्यो कुरालाई पनि जोडिदिउँ न। अब कस्तो भन्दाखेरि कसैले नयाँ घर बनाउँदै हुनुहुन्छ, त्यहाँ डेकोरेसन इन्टेरियर गर्दै कोही हुनुहुन्छ भने होइन, कसैले इन्टेरियरका सामग्रीहरू चाहियो र कुनै घरमा चाहिँ एउटा तलामा अथवा एउटा कोठा मात्रै पनि भयो र पुरै फ्लोरलाई म इन्टेरियर गर्छु भन्ने चाहना राख्नुभएको छ भने चाहिँ तपाईँ रक्षा इन्टेरियर फर्निचरलाई सम्झिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
कहाँ छ ठ्याक्कै लोकेसन भन्नुपर्दा सर?
सर, यो दमक 5 नम्बर रातो पुल भन्छ।
हजुर
यो चाहिँ ठ्याक्कै चोकबाट आउँदाखेरि तपाईँ बेलडाङ्गी रोड हुँदै यो लाइफलाइन हस्पिटलभन्दा तपाईँ लगभग 50 मिटर अगाडि आउनुभयो भने ठ्याक्कै हाम्रो यो यहाँ हाम्रो लोकेसनमा पुग्न सक्नुहुन्छ।
हजुर, पुग्न सक्नुहुन्छ होइन, पुग्न सकिन्छ।
हजुर हजुर सर।
सो कुरा यही छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मेरो घरमा पनि तपाईँहरूले धेरैजनाले देख्नु भएको छ, फर्निचरिङका सामग्री रिलेटेड मजाको छ। यहीँबाट लगेको सामग्री सबै सरले नै रिलेटेड गरिदिनु भएको र सबै फर्निचरिङ इन्टेरियर नै भनौँ न, पुरा इन्टेरियर गरिदिनु भएको। सो मलाई चाहिँ एकदमै राम्रो लागेको छ।
र तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने घर बनाउँदै हुनुहुन्छ, साथी मित्रले घर बनाउँदै हुनुहुन्छ, जो कोहीले पनि बनाउँदै हुनुहुन्छ भने यहाँदेखि कहाँसम्म चाहिँ सर्भिस दिन सकिन्छ? जस्तै कि सर यहाँ अब हामी अहिले झापा भयो, दमक होइन, सुनसरी अथवा मोरङ अथवा अझै पर पर कतासम्म दिन सकिन्छ, धनकुटा माथि पाँचथर कहाँसम्म गर्न सकिन्छ भन्ने पनि त हुन्छ।
सर यो हाम्रो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि फर्निचर प्रोडक्सन मात्रै नभएर म चाहिँ पेसाले Interior designer भएर चाहिँ मेरो फर्स्ट बिजनेस चाहिँ मेरो इन्टेरियर डेकोरेसनमै थियो।
हजुर। हजुर। Interior designer, interior decoration.
हजुर हजुर, पहिलो मेरो बिजनेस त्यही नै थियो होइन, अहिले पनि हाल गरि नै राखेको छु।
हजुर हजुर हजुर।
मेरो अफिस पनि यहीँनिर छ होइन, यहीँ आएर मलाई भेट्न सक्नुहुन्छ।
अफिस पनि यहीँ छ। एकदम
सँगसँगै मैले चाहिँ यो प्रोडक्सनलाई पनि थप आजबाट चाहिँ औपचारिकता दिएको छु सर।
दिनुभएको छ है।
हजुर हजुर।
ओके, धेरै राम्रो। ओके, अब यसको लागि चाहिँ राम्रो छिटो र छैटो तरिकालाई कसरी चाहिँ कन्ट्याक्टमा आउन सकिन्छ त्यो पनि बताइदिनुहोस्।
अब हाम्रो चाहिँ अब अहिले सोसल मिडिया प्लेटफर्महरूमा टिकटक छ हाम्रो।
हजुर, तपाईँको टिकटकको अब त्यो आइडी भनिदिनुहोस्, त्यो आइडीसम्म केही पनि भएन।
हजुर हजुर, टिकटकमा चाहिँ रक्षा इन्टेरियर एन्ड आर्किटेक्ट, अनि तपाईँको फेसबुक पनि छ अनि इन्स्टा पनि छ।
हजुर, फेसबुकमा? हजुर,
हामी जति पनि त्यहाँ हाम्रो बायोमा नम्बरहरू छ होइन त्यो।
बायोमा नम्बर छ, तपाईँहरू कन्ट्याक्टमा आउनुहोला, डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ होइन सर?
हजुर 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 सर, हजुर
ओके, डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ। अनि तपाईँको त्यो फेसबुक, इन्स्टाग्राम एन्ड टिकटकको सबैको त्यो आइडी एउटै छ।
टिकटक, हजुर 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 सर, हजुर।
ओके, तपाईँहरूले त्यही नामले खोज्नु होला अनि कन्ट्याक्ट गर्नु होला।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. That after all the lessons learned, it would end the both of us. There's a
okay, सबै सम्पूर्ण काम प्रोग्रामको काम सिद्ध्याएर नै फर्केको। यस्तो गर्मी छ कि घाम लागेर है, त्यही भएर खासै बाहिर पनि निस्किन सकेको छैन। अब भ्लग गर्नुपर्ने दिनका दिन भ्लग पनि गर्न सकेको छैन। अब गर्नु चाहिँ गरिँदैछ, जस म छिटै छिटै भ्लगहरू चाहिँ ल्याउने कोसिस गर्छु। आज चाहिँ त्यो ग्रान्ड ओपनिङ कार्यक्रम थियो नर्मल्ली त्यहाँ गएर आएको होइन, घाम कस्तरी लागिरहेछ है, अनि कहाँ जाने त यस्तो घाममा। तर घरभित्र बस्यो भने बसेको बसै भइन्छ, फेरि निस्केपछि त निस्के निस्के हुँदो रहेछ होइन। अब अलिक दिनपछि चाहिँ मजाले निस्किनु पऱ्यो, फेरि भर निस्किनु पऱ्यो भने अल्छी लागिहाल्छ होइन, त्यस्तै भइरहेछ कि। ओके, फाइनल्ली अब आइपुग्यो अहिले। अब दिउँसोको कार्यक्रम थियो, त्यो कार्यक्रम सकियो आज, त्योभन्दा कतै गइएन होइन, गर्मीले गर्दा म त आइहालेँ के। अनि त्यहाँबाट के दियो मलाई यो त्यहाँ अब केही खानेकुराहरू बाँडेको यस्तो छ हेर्नु न यो। अनि यहाँभित्र चाहिँ के के खानेकुराहरू छ। बस आजको प्रोग्राम यहाँ थियो होइन, यहाँ गएर आएँ। त आजको भिडियो यति नै गर्न चाहन्छु। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.